देखि संसद चलाउन बिजनेसै छैन, न समितिहरूबाट राम्रोसँग हामीले काम सम्पादन गरेर समिति मार्फत फुल हाउसमा विधेयक आएको छ, न सरकारले नै दिन सकेको छ। ठुला नेताहरूको ध्यान सरकारमा हुनेलाई सरकार कसरी बचाउने भन्ने छ, बाहिर हुनेलाई सरकार कसरी ढाल्ने भन्ने छ थियो। र अब अहिले त कस्तो देख्यो भने सरकारमै भएर आफ्नै सरकार ढाल्नेतिर गयो भन्दा ठुला नेताहरूको काम चाहिँ सरकार कसरी ढाल्ने भन्नेतिर, सरकारको कामतिर बढी गएको छ। नेताहरूका दलहरूका मुख्य ध्यान सरकार बनाउने फेर्नेमै ज्यादा केन्द्रित भएपछि संसद त
ढाल्ने प्लेटफर्मको रूपमा मात्रै प्रयोग भयो संसद भनेर भन्छन्। यो विधेयक निर्माण गर्न चाहिँ क्याटेगोरी नै छुट्याएर पनि कुराकानी आइरहेको थियो, तर अब सङ्घीयता कार्यान्वयनको सन्दर्भमा एकदमै धेरै विधेयक बनाउनु पर्ने भए पनि विधेयकमा त कामै गर्न सकेन नि संसदले। केमा खास के कारण हो, चुरो कारण कुरो के हो?
तपाईँले अघि भने जस्तै नेताहरूका दलहरूका मुख्य ध्यान सरकार बनाउने फेर्नेमै ज्यादा केन्द्रित भएपछि संसद त अल्मलियो बरालियो। त्यसैले अब अहिले नै भोलिसम्म को संसद चलाउनका लागि हामीसँग जेन तेन प्रतिवेदनहरू छन्, तर पर्सिदेखि संसद चलाउन बिजनेसै छैन, न समितिहरूबाट राम्रोसँग हामीले काम सम्पादन गरेर समिति मार्फत फुल हाउसमा विधेयक आएको छ, न सरकारले नै दिन सकेको छ। तुलनात्मक रूपमा प्रचण्ड नेतृत्वको सरकारका बेलामा चाहिँ बिजनेसहरू आएका थिए। अब यो सरकार भर्खर आएको छ, उहाँहरू गृह कार्य गर्दै हुनुहोला। म के अपेक्षा गर्छु भने उहाँहरूले यो सरकारले बिजनेसका कारण संसद बन्द हुने गरी अवरुद्ध हुने गरिकन सोच्ने छैन, पठाउनेछ। तर अहिले संसदको स्थिति हेर्दाखेरि हामीसँग मौजुदा बिजनेस छैन। उही समितिका प्रतिवेदनहरू पठाउने, सार्वजनिक महत्त्वका प्रस्तावहरूमा छलफल गर्ने यस्तो भइराखेको छ। तर संसदको मूल काम भनेको चाहिँ विधायिकाको काम हो, त्यो भने कानुन निर्माणको काम हो, जुन सन्तोषजनक र प्रभावकारी ढङ्गले अगाडि जानुपर्ने हो, त्यो कुरा नभएको कुरा चाहिँ साँचो हो।
किन त्यस्तो भयो त? जस्तो प्रचण्ड सरकारले भन्नुभयो यहाँले, त्यतिखेर पनि खास विधेयकहरू त एउटा समितिमा एउटा विधेयक महिनौ 3-4 महिनासम्म लेखेर लेखेर भइरहेको स्थिति छ अहिले। त्यतिले मात्रै त सङ्घीयता कार्यान्वयन त तुरुन्तै भएन होला नि त। अब कसरी अगाडि बढ्ने? तपाईँहरूको भूमिका नपुगेको हो कि सांसदहरूको, समिति सभापतिहरूको भूमिका नपुगेको हो कि के लाग्छ?
ठुला नेताहरूको ध्यान सरकारमा हुनेलाई सरकार कसरी बचाउने भन्ने छ, बाहिर हुनेलाई सरकार कसरी ढाल्ने भन्ने छ थियो। र अब अहिले त कस्तो देख्यो भने सरकारमै भएर आफ्नै सरकार ढाल्नेतिर गयो भन्दा ठुला नेताहरूको काम चाहिँ सरकार कसरी ढाल्ने भन्नेतिर, सरकारको कामतिर बढी गएको छ। अब हामी अरू तलका चाहिँ सांसदहरूको भूमिका समितिलाई प्रभावकारी बनाएर, क्रियाशील बनाएर समितिमा भएका बिजनेसहरू चाहिँ ल्याउने, त्यसपछि बाँकी आफ्नो सम्बन्धित समिति मातहतका चाहिँ या सँग जोडिएका चाहिँ मन्त्रालयहरूसँग कहीँ न कहीँ फलोअप गरेर चाहिँ विधेयकहरू उत्पादन गर्नका लागि प्रोत्साहित गर्ने, समन्वय गर्ने कामहरू हुनुपर्ने। हामी सांसदहरू र समितिका सभापतिहरूले नि केही यसका बारेमा समीक्षा त गर्नुपर्छ। आएका चाहिँ विषयहरू पनि हामीले ठिक ढङ्गले उत्पादन गर्न सकिराखेका छैनौँ। त्यसैले तपाईँको प्रश्न जायज छ, संसदले विधायिकाको कामलाई अलि प्रभावकारी ढङ्गले लैजाने गरी सोच्नुपर्छ।